Welcome to शिक्षाको यात्रा एभ्रिबडी। सो आजको भिडियोमा चाहिँ हामी प्रोफिट एन्ड लसको बारेमा हामी सिक्न जाँदैछौँ। यो क्लास 7 क्लास 8 को लागि पनि हामी यो चाहिँ युज हुन्छ है। So alright, without getting it delayed, let us start. फाइदा र घाटा भन्ने छ टपिक, प्रोफिट एन्ड लस। अब फाइदा कतिखेर हुन्छ, घाटा कतिखेर हुन्छ भन्ने कुरा हो। जस्तै हामीले केही सामान चाहिँ किन्यौँ हैन, त्यो किनेकोलाई हामी चाहिँ सिपीले रिप्रेजेन्ट गर्छौँ, कस्ट प्राइस। कुनै सामान चाहिँ हामीले 500मा किन्यौँ अनि त्यसलाई बेच्यौँ, कतिमा बेच्यौँ त मानौँ ल 750मा हामीले बेच्यौँ भनेपछि हामीले यहाँ के भयो, फाइदा भयो। कममा किनेर बढीमा बेच्यौँ। When SP is greater than CP, job selling price चाहिँ कस्ट प्राइसभन्दा बढी हुन्छ तब हामीलाई फाइदा हुन्छ। के हुन्छ त? फाइदा। र फाइदा कति भयो त? अब कति रुपियाँ फाइदा भयो त? 250 रुपियाँ फाइदा भयो, 250 रुपिज प्रफिट भयो। कसरी हैन, 500मा किन्यौँ 750मा बेच्यौँ भने चाहिँ डिफरेन्स झिक्ने is SP minus CP। 750 minus 500 गर्नुभयो भने चाहिँ तपाईँले 250 रुपिज प्रफिट पाउनुभयो। सिमिलरली यदि हामीले चाहिँ 750मा किनेर 500मा बेचेको भए त हामीलाई के हुन्थ्यो? घाटा हुन्थ्यो। भनेको when CP is greater than SP, जब चाहिँ किनेको मूल्य चाहिँ बेचेको मूल्यभन्दा बढी हुन्छ, हामी कममा अथवा बढीमा किनेर कममा बेच्छौँ हैन, किनेको मूल्यभन्दा कममा बेच्नु पर्यो हैन, किनेको मूल्य बढी भयो बेचेको मूल्यभन्दा, तब हामीलाई के भयो? घाटा भयो, लस। लसको फर्मुला के भयो त हाम्रो? के धेरै भएको छ? सिपी धेरै भएको छ। So CP minus SP। Now this two are the main formula है। प्रोफिट भनेको एसपी माइनस सिपी अनि लस भनेको सिपी माइनस एसपी। यो दुईटा चाहिँ एकदमै मेजर फर्मुला हो र यो दुईटा फर्मुलाबाट चाहिँ हामी अरू फर्मुलाहरू बनाउँछौँ। अब यो पहिलो फर्मुला छ profit equals to SP minus सिपीबाट के के फर्मुलाहरू बन्न सक्छ हेरौँ है त। जस्तै अब प्रोफिट भएको बेला सिपी कसरी पत्ता लगाउने, एसपी कसरी पत्ता लगाउने, यही फर्मुला युज गरे पनि हुन्छ, अर एल्स अलिकति हामीलाई फर्मुलाहरू थाहा भयो भने हामी छिटो गर्न सक्छौँ। जस्तै मलाई एसपी पत्ता लगाउनु पर्ने छ भनेपछि के हुने भएर त, यो प्रोफिट जस्ताको तस्तै मलाई एसपी पत्ता लगाउनु भन्ने छ भने यो सिपीलाई मैले अगाडि ल्याएँ, सिपी अगाडि आउँदा पोजिटिभ भयो अनि एसपी आयो, which means SP भनेको के रहेछ त हेर, सिपी प्लस प्रोफिट रहेछ। यो फर्मुला हामीले याद गर्न सक्छौँ हैन, एसपी भनेको सिपी प्लस प्रोफिट। अब कसरी याद गर्ने भनेपछि एउटा याद गर्ने तरिका पनि दिन्छु म। सेलिङ प्राइस चाहिँ के हुन्छ त, फाइदा भएको बेला है, हेर यो प्रोफिट भएको छ नि त, प्रोफिट भएको बेला चाहिँ सेलिङ प्राइस बढी हुन्छ, धेरै हुन्छ। अब धेरै के गरेर आउँछ त, जोडेर आउँछ कि घटाएर आउँछ? जोडेपछि चाहिँ धेरै आउँछ। त्यो भएको कारणले गर्दा जोड्ने, सिपी प्लस प्रोफिट गर्ने, सेलिङ प्राइस धेरै हुन्छ। अब सिपी के हुन्छ त फेरि कम हुन्छ। कम हुन्छ भनेपछि यही फर्मुलाबाट हेरे सिपी पत्ता लगाउनु पर्ने छ भनेपछि प्रोफिटलाई उता लगेर माइनस गर्ने हो, के हुने भयो? एसपी माइनस प्रोफिट भयो। याद गर्ने तरिका कसरी, फेरि भन्छु, यो फर्मुला त तिमीहरूलाई याद भइहाल्छ। प्रोफिट भएको बेला एउटा मेन फर्मुला यो भयो हैन, प्रोफिट भनेको के भयो त एसपी माइनस सिपी, किनभने प्रोफिट भएको बेला सेलिङ प्राइस धेरै हुन्छ, धेरै भएको धेरैमा बेच्यौँ भने चाहिँ फाइदा हुने, जुन धेरै छ त्यसलाई माइनस गर्ने, एसपी माइनस सिपी भयो। दोस्रो फर्मुला यो भयो सेलिङ प्राइस हैन, फाइदा भएको कुरा गर्दैछौँ है, यो फाइदा भएको केसमा हो। फाइदा भएको केसमा दुईटा फर्मुला बन्छ एसपी र सिपीको, प्रोफिट भएको बेला, लस भएको बेला भन्नुहुन्छ। अहिले हामी प्रोफिट भएको बेलाको हामी फर्मुला हेर्दैछौँ। अब फाइदा भएको बेला के हुन्छ भनेपछि एसपी धेरै हुन्छ, सिपी भन्दा धेरै हुन्छ, धेरै कतिखेर आउँछ, जोडेर आउँछ। त्यही भएर एसपी बराबर के गर्ने, सिपी प्लस प्रोफिट। तेस्रो फर्मुला यो भयो, सिपी के हुन्छ, कम हुन्छ। कम हुन्छ भनेपछि कम के गरेर आउँछ, माइनस गरेर आउँछ। सो एसपी माइनस प्रोफिट। यो भनेको के फर्मुला भयो त, फाइदा भएको बेला। अब त्यस्तै गरी यो अर्को घाटा भएको केस हो, यो एउटा मेन फर्मुला त यो भइगयो। अब दोस्रो फर्मुला अरू हेरौँ। अब घाटा भएको बेला मानव मैले सिपीको भ्यालु झिक्नु पर्यो। अब हेर सिपी के हुन्छ, घाटा भएको बेला किनेको मूल्य त धेरै हुन्छ बेचेको भन्दा। अब यो सिपी धेरै हुन्छ भने धेरै के गरेर आउँछ त, जोडेर आउँछ। सो के गर्न सकिन्छ, यी एसपी प्लस लस।
अथवा यो फर्मुला यसरी बनेको हो, माइनस एसपी अगाडि आउँदा के हुन्छ? पोजिटिभ हुन्छ, सो एसपी प्लस प्लस भयो, त्यसरी जाने पनि भयो। अथवा यसरी बुझ्दा अलिकति सजिलो हुन्छ, के धेरै के थोरै होइन। त्यस्तै गरी हामी एसपी पत्ता लगाउँ। अब एसपी त के हुन्छ? कम हुन्छ, घाटा भएको बेला कममा बेचेको हो नि त, कममा बेचेर त घाटा भयो। अब कममा बेचेर घाटा भयो भने कममा बेच्दा कम के अरे कममा बेचेर घाटा हुन्छ भने चाहिँ एसपी त कम आउनु पर्यो। कम कतिखेर आउँछ? माइनस गरेर आउँछ। सो के गर्नु पर्यो त? सिपी माइनस लस, अथवा यही फर्मुलाबाट लस यता जाँदा के हुन्छ? माइनस भयो, सिपी माइनस लस भनेको एसपी भयो। यसरी यो तिनवटा फर्मुला र यो तिनवटा फर्मुला मेजर फर्मुलाहरू भए है, profit related, profit and loss related. Alright, यो फर्मुला टिप्नु होला। प्रोफिट भनेको एसपी माइनस सिपी एउटा यो फर्मुला, त्यसपछि यो दुईवटा फर्मुला यसैबाट बनेको फर्मुला भयो, अनि त्यसपछि अर्को यो फर्मुला मेजर फर्मुला भयो, अनि यो दुईवटा फर्मुलाबाट चाहिँ यो दुईवटा फर्मुला बनेको छ। सो जम्मा चाहिँ यो तिनवटा, यो तिनवटा छवटा फर्मुला भयो। त्यस्तै गरी अरू फर्मुलाहरू पनि म लेख्दै जान्छु। अब तपाईँले चाहिँ प्रोफिट पर्सेन्टहरू पत्ता लगाउनु भयो, लस पर्सेन्ट भयो। अहिले त हामीले प्रोफिटमा तर पर्सेन्टेजमा झिकाल्नु पर्ने भयो। भनेपछि जहिले पनि हामी चाहिँ प्रोफिट चाहिँ सिपीको रिफरेन्समा हामी गर्छौँ, सिपीसँग कम्पेयर गर्छौँ। सो प्रोफिट अपन सिपी कतिमा किनेको त्यो अनुसार फाइदा हो नि त हुने होइन। मैले यतिमा किनेको थिएँ, अब योभन्दा यतिमा बेचेँ होइन, यति धेरै बेचेँ किनेको आधारमा यतिमा किनेको थिएँ, त्यसको रिफरेन्समा हुने भएको कारणले गर्दा प्रोफिट अपन सिपी हुन्छ। अब हामी अहिले पर्सेन्टेज झिक्दैछौँ। कुनै पनि कुरा पर्सेन्टेजमा कन्भर्ट गर्न हामी के गर्नुपर्छ? मल्टिप्लाई बाई 100% हुन्छ। अब त्यस्तै तपाईँहरूलाई लस पर्सेन्टको फर्मुला मैले सोधेँ भने तपाईँ आफै भन्न सकिहाल्नुहुन्छ। अब के हुने भयो? लस अपन सिपी हुने भयो, सिपीको रिफरेन्समा हुने हो, पर्सेन्टेजमा कन्भर्ट हुने भएको कारणले गर्दा मल्टिप्लाई बाई के गर्नु पऱ्यो त? 100% गर्नुपर्ने भयो। यो पर्सेन्टेज झिक्ने फर्मुला। अब कहिलेकाहीँ हामीलाई चाहिँ प्रोफिट पर्सेन्ट लस पर्सेन्ट दिएको हुन्छ अनि हामीले त्यसमा प्रोफिट झिक्नुपर्ने हुन्छ होइन। अब प्रोफिट कसरी झिक्ने यदि प्रोफिट पर्सेन्ट दिएको छ भने चाहिँ? प्रोफिटको फर्मुला यही फर्मुलाबाट बनेको हो यो है। सो प्रोफिट अमाउन्ट भनेको के हुने भयो भनेपछि प्रोफिट पर्सेन्ट अफ सिपी। त्यस्तै गरी लस एमाउन्ट अथवा लस भनेको एउटै कुरा हो है, लस पर्सेन्ट अफ सिपी। यो चाहिँ पर्सेन्टेजमा दिएको बेला यदि प्रोफिट पर्सेन्ट दिएको छ, प्रोफिट चाहिएको छ भने प्रोफिटको फर्मुला के हुने भयो? Profit percent of CP. लसको formula के हुने भयो? Loss percent of CP. Alright, ल त्यसै गरी एक दुईवटा अरू फर्मुलाहरू पनि छ। त्यो अरू फर्मुला अलिकति सर्टकटको लागि है, छिटो गर्नको लागि चाहिँ, जस्तै हामीलाई सिपी पत्ता लगाउने भनेको छ भने चाहिँ सिपीको फर्मुला चाहिँ के हुन्छ प्रोफिट पर्सेन्ट दिएको बेला भने चाहिँ SP into 100 upon 100 plus profit percent. यो तपाईँको फास्ट युजको लागि हो। त्यस्तै गरी सिपीको फर्मुला लस पर्सेन्टको केसमा चाहिँ SP into 100 upon 100 minus loss percent. यो दुईवटा फर्मुला यो हामीले सिपी पत्ता लगाउनको लागि, एसपी पत्ता लगाउन दुइटै प्रयोग गर्नको लागि युज गर्न सकिन्छ। यसको युज हामी पछि म एक दुईवटा क्वेसन्सहरू गर्ने बेला देखाउँछु हामी कसरी युज गर्न सक्छौँ भनेर है। यो कतिखेर युज गर्ने भने जब चाहिँ सिपी, एसपी र प्रोफिट पर्सेन्ट यो तिनवटा मध्ये चाहिँ दुईवटा दिएको हुन्छ, एउटा पत्ता लगाउने भनेको हुन्छ, त्यतिखेर युज गर्नु पऱ्यो। सिमिलरली यहाँ पनि सिपी, एसपी र लस पर्सेन्ट दिएको छ, यो तिनवटा मध्ये दुईवटा दिएको हुन्छ, एउटा पत्ता लगाऊ भनेको हुन्छ। युजली सिपी र एसपी पत्ता लगाऊ भनेको बेला चाहिँ हामी यो दुईवटा फर्मुलाहरू चाहिँ युज गरेर गर्न सक्छौँ। So these are some major formulas. यो सबै फर्मुलाहरू टिप्नु होला अनि यही फर्मुलाको आधारमा चाहिँ हामी चाहिँ के गर्छौँ त क्वेसन्सहरू चाहिँ सल्भ गर्छौँ। सो this video यही फर्मुलाहरू अलिकति बेसिक कुराहरू चाहिँ सिकाउनको लागि चाहिँ मैले बनाएको छु। सो नेक्स्ट भिडियोमा चाहिँ हामी चाहिँ यससँग रिलेटेड प्रब्लमहरू चाहिँ हामी सल्भ गर्नेछौँ। अलराइट।